दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टी हराएकी छिन्। हो साथीहरू, माइत घरबाट कोही कसैलाई खबरै नगरी भुन्टी हराएपछि अब भुन्टीका दाजु टोकले भने रुँदै भौतारिँदै भूपेन्द्रको घरसम्म पुगेका हुन्छन्। हो साथीहरू, जब त्यहाँ पुगेका हुन्छन् त्यहाँको माहौल पनि बिग्रिरहेको अवस्था थाहा पाएपछि अब त्यहाँ भुन्टीलाई नभेटी, भुन्टी र भूपेन्द्रलाई नभेटी भूपेन्द्रका दाजु ठुलो दाजुलाई भेटेका हुन्छन्। हो साथीहरू, अब भूपेन्द्रका ठुलो दाजुलाई भुन्टी हराएको खबर भए सबै कुरा सुनाएपछि अब भूपेन्द्रका दाजुले भने भुन्टीलाई खोजी कार्यका लागि अगाडि बढाउने सल्लाह दिएका हुन्छन्। हो साथीहरू, अब भने भुन्टी हराएकी छिन्। बिचारी भुन्टी गाउँकी सोझी राम्री अनि असल स्वभावकी देखेर नै भूपेन्द्रले विवाह गरेर ल्याएका थिए भने अब ती बिचारी सोझी भुन्टीलाई भने घरमा ल्याएर भूपेन्द्रले बारम्बार टर्चर यानि कि अन्तै बाहिरसँग लागेर भूपेन्द्रले भुन्टीलाई बारम्बार धोका दिइरहेको अवस्था थियो। हो साथीहरू, यति बेला पनि भूपेन्द्र पर स्त्रीसँग लागेर भुन्टी हराएको कुरा सुन्दा समेत भुन्टीलाई खोज्नका लागि अगाडि बढ्नुको सट्टा अब केटीसँग चाँडैभन्दा चाँडै भुन्टीलाई भेटाएर डिभोर्स गरी त्यस केटीसँग विवाह गर्ने सोचले यति बेला पनि भूपेन्द्र पनि भुन्टीकै खोजीमा लागिरहेका छन्। हो साथीहरू, यो रहेको छैन कि भूपेन्द्रको मनमा भुन्टीको लागि माया र दया पलाएर भुन्टीलाई खोजेर हिँडेका पनि पक्कै होइनन्। साथीहरू, यता भूपेन्द्रका दाजुले केही कुराहरू गरेपछि मात्रै अब करकापले गर्दाखेरि अब भुन्टीलाई चाँडैभन्दा चाँडै डिभोर्स दिने कुराले नै भुन्टीलाई खोजेर हिँडिरहेको अवस्था छ। बिचरा यता टोकले भने भुन्टीलाई नभेटेपछि आफ्नो घरमा पुगेका हुन्छन् भने यता भुन्टीलाई नै खोज्नका लागि भनेर भूपेन्द्र भुन्टीको घरसम्म पुगेका हुन्छन्। जब भुन्टीका आमा बुबासँग अब नाजायज सम्बन्ध यानि कि भुन्टीको गर्भमा बच्चा रहेको कुरा भूपेन्द्रले नै खुलासा गरेका छन्। हो साथीहरू, भुन्टीले कोही कसैसँग यो कुरा खुलाएकी भनी थिएनन्। अब मेरो छोरी कहाँ गएकी होलान् ज्वाइँ साहब भनेर बिचारी बिरामी आमा यसो भन्दै गर्दा कहाँ हुने नि, अब त्यो नाजायज सम्बन्ध त्यो पेट बोकेकी थिए आफ्नो दाजुको पेट बोकेर फाल्नका लागि अहिले हस्पिटल गएकी होली, अन्त कहाँ जान्छ र भनेर यस्तो ठाडो जवाब दिएपछि बिचारी बिरामी आमा रुन लागेकी हुन्छन्। हो साथीहरू, यस्तो कुरा के भन्दै हुनुहुन्छ ज्वाइँ साहब भनेर यस्तो कुरा नगर्नुहोस् न भनिरहेकी हुन्छन्। तिमीहरूले मेरो ठाउँमा बसेर सोच्न नै कहाँ सक्छौ र कहाँ औकात मिल्छ र भनेर समेत भनेका छन्। साथीहरू, यति बेला भूपेन्द्रले सहनै नसक्ने वचनहरू लाएका छन्। अब पेटमा हुर्कँदै गरेको भुन्टीको पेटमा हुर्कँदै गरेको बच्चालाई अब टोकलेको नाजायज सम्बन्ध सम्झिरहेका छन् भूपेन्द्रले। यो पनि आफ्नै दाजु ठुलो दाजुसँग खुलासा गरेका थिए भने दाजुले पनि भुन्टीको गर्भमा हुर्किरहेको बच्चा आफ्नै दाजुको हो भन्ने ठोस प्रमाण नल्याइकन मैले विश्वास गर्दिनँ भनेर भनेपछि मात्रै अब भुन्टीको खोजी कार्यमा लागेका हुन् भूपेन्द्र। साथीहरू, बिचारी भुन्टीलाई यतिसम्म बुझेका छन् जेठाजु र देवरलेसम्म आफ्नो यानि कि भुन्टीका देवर भीमलेसम्म आफ्नै भाउजू भुन्टीको व्यवहार कस्तो छ भन्ने कुरालाई निहालेका छन्। साथीहरू, यति बेला कदापि भुन्टीले यस्तो गर्न सक्दैनन् भनेरसम्म आफ्नो ठुलो दाजुसँग भीमले राखेका छन् यो कुरा। यतिसम्म बुझ्ने जेठाजु र देवरले भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले किन बुझिरहेका छैनन् त साथीहरू? पर स्त्रीसँग लागेर भुन्टीलाई यतिसम्म दुःख किन दिन सकेका होलान् त साथीहरू? अब पछि आफूले बोलेको सबै झुटो प्रमाण भएपछि भुन्टीको सामु कसरी भूपेन्द्रले मुख देखाउलान् त र कसरी माफी मागेर फेरि त्यही श्रीमतीसँग जीवन बिताउन सक्लान् त साथीहरू? यता टोकलेलाई पनि अब घरसम्मै पुगेर यस्तो कुराहरू गरिरहने क्रममा टोकलेले सुनेपछि एक लात्तीसम्म भूपेन्द्रलाई हानेका छन् भनी यता भूपेन्द्रले नाकमुखबाट रगतै आउने गरी टोकलेलाई कुटपिट गरेको हामीले देख्न सक्छौँ। साथीहरू, अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त साथीहरू? अब भुन्टी कहाँ गएकी होलिन् त? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।